लोमन्थाङबाट अहिले सूर्य उदयको दृश्य। अझ पनि मौसम प्रतिकूल छ, अनुकूल रहेको छैन यहाँ अप्पर मुस्ताङ लोमन्थाङमा। तथापि हामीले मजाले दृश्य अवलोकन गर्न सकिन्छ। यो चाहिँ लोमन्थाङको चाहिँ गाउँहरू र त्यो माथि डाँडा डाँडामा देख्ने चाहिँ प्राचीन कालमा चाहिँ त्यहाँ यहाँ चाहिँ मुस्ताङ एउटा राज्य हुँदा चाहिँ यो सेतो ठुलो चाहिँ यो चाहिँ दरबार भयो अग्लो चाहिँ, र त्यो पछाडि रहेको तिनीहरू चाहिँ त्यतिखेर सुरक्षाकर्मी बस्ने घरहरू भन्ने किंवदन्ती छ भने ठ्याक्कै यो दरबारको पछाडि चाहिँ छोद्या र त्यसै जम्पा र थप्च्यान गरेर चाहिँ तिनवटा गोन्पा रहेको छ। ती तिनटै गोन्पाहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण र 15औँ शताब्दीमा निर्माण गरिएको गोन्पाहरू हुन्। छोदे गोन्पा चाहिँ पहिलो राजाको पालामा निर्माण गरिएको हो भने जम्पा गोम्पा चाहिँ पहिलो राजाको दोस्रो छोराले निर्माण गरिएको, जुन गोन्पाभित्र चाहिँ भविष्य बुद्ध मैत्रेय बुद्ध भनेर चिनिन्छ। मैत्रेय बुद्धको चाहिँ 16 फिट अग्लो चाहिँ मूर्ति रहेको छ र राजाले चाहिँ ठ्याक्कै दरबारबाट सुतेपछि चाहिँ अथवा राजाको चाहिँ कोठाबाट चाहिँ जेलबाट ठ्याक्कै त्यो मूर्तिको दर्शन गर्न सकिने गरी बनाएको थियो भने त्यो छोदे थुप्चेन चाहिँ तेस्रो राजाको पालामा निर्माण गरिएको हो र यो तिनटै 15औँ शताब्दीमा निर्माण गरिएको गोन्पाहरू हुन्। त्यसै गरी यहाँबाट देख्ने माथि देख्ने यो चाहिँ नामग्याल गोन्पा, यो चाहिँ अनि गोन्पा भनेर पनि चिनिन्छ। यो नामग्याल गोन्पाको पछाडि चाहिँ भो ठिङ्कर अनि त्यस्तो हुँदै पछाडि चाहिँ बोर्डर जाने बाटो छ र यो यहाँबाट देख्ने यो हिमालभन्दा पछाडि चाहिँ चाइना पर्छ। यहाँबाट गरेर यो चाहिँ 360 डिग्री दृश्य म बसेको होटल लोटस होटलको छतबाट चाहिँ लिएको दृश्य हो यो। अझ मुस्ताङ अत्यन्तै सुन्दर छ। चित्र भाइ, मुस्ताङ कस्तो लाग्यो? नमस्कार नमस्कार, टसी देले जोजो लुक्पा।
जोजो लोपा, टासी देले।
मुस्ताङ कस्तो लागिरहेछ भाइलाई?
एकदम अनौठो। एकचोटि चाहिँ स्वर्ग आउनु मन छ भने जिन्दगीमा एउटा एज अ नेपाली भएर एज अ विदेशी जो भए पनि एकचोटि चाहिँ उपल्लो मुस्ताङ आएर यहाँको चाहिँ प्राकृतिक सौन्दर्य मात्रै होइन कि यहाँको चाहिँ विविधता धेरै छ। यहाँको चाहिँ एकदमै जान्नुपर्ने कुराहरू वर्षौँ 800 वर्ष अगाडिदेखिको चाहिँ यहाँको चाहिँ पुरातात्विक चिजहरू, यहाँको रीतिरिवाज, कल्चर, यहाँको रहनसहन हामीले बुझ्नलाई एकदमै जरुरी छ। यो चाहिँ विश्वको एकदमै लुकेको सहर चाहिँ अब अहिले -14 होइन, हामी अब युरोप भन्छौँ, अमेरिका भन्छौँ, कता कता भन्छौँ, तर आफ्नै देशको यो यतिको चाहिँ सुन्दरलाई हामीले चाहिँ कता कता प्रमोट गर्नु नसकिरहेको हो कि भन्ने चाहिँ मलाई एकदमै यहाँ आएपछि एकदमै धेरै फिल भएको छ। हामी चाहिँ अरूको देश हेरेर खुसी हुने हुन्छौँ, तर यहाँ आइसकेपछि चाहिँ त्यो होइन रहेछ भन्ने एकदमै सोच नै परिवर्तन भएको छ दाइ मेरो। यसको लागि तपाईँलाई एकदम thank you so much है।
Thank you.
गर्नुभयो।
धन्यवाद।
धेरै गुम्बाहरू, धेरै उहरू यहाँको लुकेको बसेको ठाउँहरू धेरैलाई उजागर गरिदिनु भएको छ। सेर्पी दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद चित्र भाइ। अब यहाँ चाहिँ यो अब अप्पर मुस्ताङ चाहिँ गुरु पद्मसम्भव र महासिद्धहरू आएर चाहिँ अभिषेक प्रदान गरिएको बेयुल हो यो चाहिँ लुक्यो, जहाँ एकदम पवित्र भूमि हो। यहाँ यो पछाडि चाहिँ कोन्छोलिङ भन्ने चाहिँ कोन्छोलिङमा चाहिँ जहाँ 84 महासिद्धहरू बसेको वासस्थान हो। त्यस्तै गरी चाहिँ रिन्जिलिङ, त्यसै गरी पुरानो मानव बस्ती जोङ गुफा, निफो, गार्फो, त्यसै गरी नुर्बुलिङ, अनि त्यस पश्चात चाहिँ हिमाली क्षेत्रकै पहिलो समयभन्दा अगाडि निर्माण गरिएको चाहिँ 8औँ शताब्दीमा गुरु पद्मसम्भव स्वयंले चाहिँ राक्षसनीलाई दबाएर राक्षसनीको चाहिँ शरीरमाथि चाहिँ निर्माण गरिएको चाहिँ गर गुम्बा, जहाँ चाहिँ 108वटा चाहिँ चैत्यहरू निर्माण गरिएको छ र टाउकोमा चाहिँ तिनवटा चैत्य निर्माण गरिएको छ। युरिनाक भन्छ, युरिनाकमा त्यो चैत्यको पनि तीन किसिमको एक आकार छ। त्यो त्यहाँ गरगुम्बा मात्रै घुम्नलाई एक दिन लाग्छ, त्यहाँको तीर्थहरू मात्रै घुम्नलाई यदि मजाले घुम्ने हो भने त्यहाँको चाहिँ त्यस्तो चाहिँ अत्यन्तै पवित्र भूमि, तपाईँहरू पनि घुम्नुहोला। र यहाँबाट यो मुनितिर चाहिँ मर्जुङ भन्ने गुफा छ। यो युरेनियमबाट चाहिँ आउने चाहिँ तातो पानी छ। त्यसै गरी योभन्दा माथि यो कुनामा चाहिँ नोमेड ल्यान्ड छ, जहाँ चाहिँ आज हामी जाँदैछौँ। र तपाईँहरूले म के पनि विनम्र अनुरोध गर्छु भने यहाँ आउँदा चाहिँ त्यो गुफाहरूतिर जाँदा नेपालीहरूले चाहिँ आफ्नो नाम लेख्दो रहेछ, त्यो चाहिँ नलेखिदिनु होला। त्यसले चाहिँ हाम्रो गुफाभित्र रहेको चाहिँ प्राचीन सम्पदाको चाहिँ नष्ट हुने हुँदा त्यसो नगरिदिनु हुन भनेर विनम्र अनुरोध गर्दछु। त्यसै गरी यो क्षेत्रमा चाहिँ वैज्ञानिकहरूले पनि अध्ययन अनुसन्धान गर्दा 3000 4000 वर्षको पुरानो गुफाहरू भेटिएका छन्। तपाईँहरू पनि आएर चाहिँ दर्शन गर्नुहुन अनुरोध गर्दछौँ। अझ मुस्ताङ यस्तो छ, तपाईँहरूले दिनदिनै म मुस्ताङ देखाउँछु। अहिले चाहिँ लोमनथाङमा छौँ, लोमनथाङको दर्शन गर्नुहोला। सम्पूर्णलाई धन्यवाद।